हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। 12औं संस्करणको इन्डियन प्रिमियर लिगमा प्रतियोगिताको 10औं खेलमा शनिबार सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्सले किङ्स इलेभेन पन्जाबको सामना गरेको थियो। टस जितेर पहिला फिल्डिङमा उत्रेको दिल्ली क्यापिटल्सले किङ्स इलेभेन पन्जाबलाई मात्र 163 रनमा समेटेको थियो र उक्त स्कोरमा समेट्ने क्रममा दिल्ली क्यापिटल्सको तर्फबाट सन्दीप लामिछानेले निकै नै उत्कृष्ट बलिङ गरेका थिए। पावर प्लेको दोस्रो ओभरलाई आफ्नो पहिलो ओभरको रूपमा बलिङ गरेका सन्दीपले उक्त ओभरमा मात्र 11 रन खर्चिँदै एक महत्त्वपूर्ण विकेट हासिल गरेका थिए। ओभरको सुरुवात 6 रनबाट गरेका सन्दीपले दोस्रो बल डट फाल्दा तेस्रो बलमा 4 रन खर्चिएका थिए। यस्तै ओभरको चौथो बलमा भने लामिछानेले केएल राहुललाई आउट गराएका थिए। ओभरको पाँचौं बल डट फालेका सन्दीपले ओभरको समाप्ति भने 1 रनबाट गरेका थिए। पन्जाब विरुद्ध सन्दीपले आफ्नो पहिलो विकेट लिने क्रममा केएल राहुल स्टम्पिङ हुन पुगेका थिए। त्यसपछि पावर प्लेको चौथो ओभर बलिङ गरेका सन्दीपले उक्त ओभरमा भने कुल 16 रन खर्चिएका थिए। ओभरको सुरुवात 4 रनबाट गरेका सन्दीपले दोस्रो बल डट फाल्दा तेस्रो बलमा 4 रन खर्चिएका थिए। यस्तै चौथो बल डट फालेका सन्दीपले पाँचौं र छैटौं बलमा समान 4 रन खर्चिएका थिए। खेलको 13औं ओभरलाई आफ्नो तेस्रो ओभरको रूपमा बलिङ गरेका सन्दीपले उक्त ओभरमा भने मात्र 6 रन खर्चिँदै दुई महत्त्वपूर्ण विकेट हासिल गरेका थिए। ओभरको सुरुवात 6 रनबाट गरेका सन्दीपले दोस्रो बलमा क्रिस गेलको विकेट हासिल गरेका थिए भने तेस्रो, चौथो र पाँचौं बल डट फालेका थिए। यस्तै ओभरको अन्तिम बलमा लामिछानेले स्याम कुरनको विकेट हासिल गरेका थिए। पन्जाब विरुद्ध सन्दीपले दोस्रो विकेट लिने क्रममा क्रिस गेल क्याच आउट हुन पुगेका थिए भने तेस्रो विकेटको रूपमा स्याम कुरन क्याच एन्ड बोल्ड बनेका थिए। खेलको 15औं ओभरलाई आफ्नो अन्तिम ओभरको रूपमा बलिङ गरेका सन्दीपले उक्त ओभरमा पनि मात्र 7 रन खर्चिएका थिए। ओभरको सुरुवात 1 रनबाट गरेका सन्दीपले दोस्रो बलमा 4 रन खर्चिँदा तेस्रो बल डट फालेका थिए। यस्तै चौथो बलमा 1 रन खर्चिएका सन्दीपले पाँचौं बल डट फाल्दा ओभरको समाप्ति भने 1 रनबाट गरेका थिए। 15 ओभरको अन्तिम बलमा सन्दीप लामिछानेले क्याचको मौका सिर्जना गरे तापनि कगिसो रबाडाले उक्त क्याच लिन नसक्दा चौथो विकेट लिनबाट चुकेका थिए। यसरी किङ्स इलेभेन पन्जाब विरुद्ध कुल 4 ओभर बलिङ गरेका सन्दीपले 40 रन खर्चिँदै 3 महत्त्वपूर्ण सफलता दिलाएका थिए। आजको खेलमा सन्दीपको बलिङ इकोनोमी 10.00 रहेको थियो। महत्त्वपूर्ण 3 विकेट हासिल गर्दै खेलको रूपरङ नै परिवर्तन गरिदिएका सन्दीप लामिछाने FBB stylish player of the match पनि बनेका थिए। 164 रनको विजय लक्ष्य पछ्याएको दिल्ली क्यापिटल्सले भने 2 बल बाँकी रहँदै 5 विकेटले खेल जितेको थियो। दिल्ली क्यापिटल्सले प्रतियोगिताको 11औं खेलमा सोमबार राजस्थान रोयल्सको सामना गर्नेछ। पन्जाब विरुद्धको खेलमा क्रुसियल 3 विकेट लिएसँगै सन्दीप लामिछानेले पुनः एकपटक आइपिएलमा उत्कृष्ट कमब्याक गरेका छन्। इन्डियन प्रिमियर लिगमा सन्दीप लामिछानेको प्रदर्शनबारे सम्पूर्ण जानकारीका लागि अपडेट्स 24लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।